उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले ल्याएको अध्यादेश संविधान र कानूनसम्मत रहेको उल्लेख गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक फिर्ताका लागि प्रस्ताव गर्दै अर्थमन्त्री पौडेलले निरङ्कुशता, संसद चल्न वा समितिको क्षेत्राधिकारको विषयमा उठेका प्रश्न जायज नभएको बताउनुभयो।
नयाँ बजेट निर्माणको प्रक्रियामा एक ढङ्गले भन्दा प्रवेश गर्ने बेला भइ नै सकेको छ। सिलिङ निर्धारणका कुरादेखि अरू यावत विषयहरू र यो समितिमा छलफल गरेर पार्लियामेन्टमा गएर र पार्लियामेन्टबाट यो विधेयक पारित हुँदासम्म लामो समय लाग्ने र बजेट निर्माण सँग सम्बन्धित विषयहरू प्रभावित हुने त्यो खालको स्थिति देखियो र बजेट निर्माणको विषयमा त्यो सहजता होस् भन्ने उद्देश्यको साथमा मूलभूत रूपमा यो चाहिँ त्यस हिसाबले चाहिँ यो अध्यादेश ल्याइएको हो। र यसमा अरू केही समितिमा विचाराधीन विधेयकमा जुन व्यवस्था थियो त्यसमा केही परिमार्जन पनि गर्नुपर्ने आवश्यकता महसुस भएको छ। खास गरी समय तालिकाको सन्दर्भमा सिद्धान्त प्राथमिकता कहिले प्रस्तुत गर्ने, सिलिङ कहिले निर्धारण गर्ने, कसरी निर्धारण गर्ने लगायतका विषयहरू, त्यसका साथसाथै स्रोत व्यवस्थापन र खर्च व्यवस्थापनका कतिपय प्रश्नहरूलाई पनि हामीले चाहिँ त्यसमा अद्यावधिक गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। र मूलत अहिले चाहिँ हामी बजेट निर्माणको सन्दर्भमा र बजेट कार्यान्वयनको सन्दर्भमा हामी अनुशासनतर्फ फर्किनुपर्ने अवस्था छ। सीमित स्रोतबाट उच्चतम र अधिकतम प्रतिफल प्राप्त गर्नुपर्ने त्यो अवस्थामा हामी छौँ। त्यसले गर्दा ती चिजहरूलाई समेत सम्बोधन हुने गरिकन यो अध्यादेश आएको छ। म मान्य सभापतिज्यू र समितिका सबै मान्य सदस्यहरूसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु कि यो समितिमा विधेयक विचाराधीन रहेको अवस्थामा अध्यादेश को अभ्यास गरिएको अनुभव यही पार्लियामेन्टसँग अथवा हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसमा पनि छ। विगतमा रेलवे विधेयक समितिमा विचाराधीन रहेको अवस्थामा, पार्लियामेन्टमा विचाराधीन रहेको अवस्थामा अध्यादेश जारी गरिएको अनुभव पनि हामीसँग छ। त्यसले गर्दाखेरि यो चाहिँ संविधान, कानुन र हाम्रो अभ्यास सबैसँग सङ्गति पनि राख्ने विषय पनि हो। अर्जेन्सीको विषय पनि भयो, टाइम प्रेसरको कुरा पनि भयो। यी सबै चिजलाई ख्याल गरिकन यो अध्यादेश यस रूपमा प्रस्तुत भएको छ। र समिति यो चाहिँ सरकारले अध्यादेश प्रस्तुत गरिसकेको सन्दर्भमा यो समितिमा विचाराधीन रहेको यो विषय सरकारले फिर्ता लिन चाहेको छ। त्यस अर्थमा समितिबाट संसद समक्ष, प्रतिनिधि सभा समक्ष यो चाहिँ अध्यादेश फिर्ता लिने सरकारको प्रस्ताव सहितको प्रतिवेदन सदन समक्ष प्रस्तुत होस्। यो कुनै निरङ्कुशतातर्फको कदम हो कि, यो संसदलाई छल्न खोजेको हो कि, यो चाहिँ समितिको क्षेत्राधिकारमा हस्तक्षेप हो कि जस्ता विषयहरू पनि उठेका छन्। म स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो के स्पष्ट हुनुपर्छ भने यो संसदलाई छल्न खोजेको होइन। हामी सबैलाई राम्रोसँग के थाहा छ भनेदेखि अध्यादेश गैर कानुनी र गैर संवैधानिक अभ्यास होइन। संविधानले गरेको प्रबन्ध अनुरूप, कानुनले गरेको प्रबन्ध अनुरूप नै हामी अध्यादेशको बाटोमा हिँडिरहेका छौँ। त्यसकारण हामी सबै समान ढङ्गले के स्पष्ट हुनुपर्छ भने यो संविधान सम्मत छ, यो कानुन सम्मत छ, यो असंवैधानिक होइन, यो कानुन विपरीत होइन। पहिला प्रश्न यो। दोस्रो कुरो, संसद छलेको जहाँसम्म सन्दर्भ छ, संसद छल्न कसरी सम्भव छ सभापतिज्यू? संसद छलेर अध्यादेश आउँछ त? के त्यो अध्यादेशले आफ्नो जीवन कायम राख्न सक्छ त? जबकि हाम्रो प्रबन्ध के छ भनेदेखि अध्यादेश आइसकेपछि त्यो अध्यादेश चाहिँ 60 दिनभित्र संसदमा प्रस्तुत भएर पारित भइसक्नुपर्छ। संसद सुरु भएको 60 दिनभित्र प्रस्तुत भएर पारित हुनुपर्छ। 60 दिनभित्र पारित गर्ने कि नगर्ने, त्यसलाई फेल गर्ने कि पास गर्ने कि के गर्ने कि भन्ने त्यो चाहिँ अधिकार त पार्लियामेन्टको हो नि। यो अहिले सरकारले जुन अध्यादेश ल्याएको छ 6वटा अध्यादेश छ, सहकारीदेखि लिएर विभिन्न 6वटा अध्यादेशहरू छन्। यो अध्यादेशहरू पार्लियामेन्टले चाह्यो भने पास गर्छ, चाहेन भने फेल गर्न सक्छ। त्यो पार्लियामेन्टको राइट कहाँ इन्क्रोच भएको छ? इन्क्रोच गर्न चाहेको हो र त्यो सम्भव छ र? पार्लियामेन्ट छल्न सम्भव छ र? छल्ने मनसाय छ र यसमा? त्यस कारणले मैले बारम्बार सुनिरहेको छु केही त्यस्ता खालका अभिव्यक्तिहरू, संसद छल्न खोजेको तथ्यले नै बताइरहेको छ। म माननीय सभाज्यू मार्फत समितिका सबै माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले आज सदन सुरु भएको पहिलो दिन नै यी अध्यादेशहरू हाउसमा टेबल गर्दैछ। माननीय सदस्यहरूले त्यस अध्यादेशका कपीहरू प्राप्त गर्नुहुन्छ।
विगत सरकारहरूले आफ्नो तरिकाले प्रयोग गर्दै आएको छ, यसमा बहस हुँदै जाला। अध्यादेश ल्याउनु सान्दर्भिक थिएन। संसदमा कम्फर्टेबल मेजोरिटी भएको सरकारले संसदमा ल्याएर खुरुखुरु बरु महिना दिनमा जति कानुन पास गरे पनि हुन्छ, विपक्षले सहयोग गर्छ, नभए ठाउँमा बहुमतले पास गर्छ भन्ने हो हाम्रो आशय। यो दोस्रो कुरा। तेस्रो कुरा, यही कुरो चाहिँ अध्यादेश जारी भएर लागू भइसक्यो र यता चाहिँ समितिमा पनि यस अगाडि जानकारी पनि आइसक्यो। उता अध्यादेश जारीपछि सूचना आयो यहाँ। त्यसलाई हामी त्यतिखेर पनि मैले यहाँ समितिमा यो अहिले चाहिँ यो त भएन, अवहेलना भयो भनेको थिएँ। अब तैपनि अब सभापतिले अगाडि बढाउनु भयो, त्यसलाई हामी अवरोध गरेनौँ समितिको बैठक। आज अब सभापतिलाई मैले सजिलो गर्ने राम्रो कुरा के भने यसलाई अहिले यसको अस्तित्व छैन, त्यसैले सरकारले पनि फिर्ता नभन्ने, हामी पनि फिर्ता दियौँ पनि केही नभन्ने, नखोज्ने, किनभने कानुनै बनिसक्यो, कानुन बन्ने क्रम न हो विधेयक भने कानुन बनिसक्यो र त्यसलाई चाहिँ हाउसमा आज टेबल हुँदैछ भन्दा यहाँ त छैन। नभएको कुरा केलाई फिर्ता गर्ने? हामी पनि चुप्पै, सरकार पनि चुप्पै लाग्यो भयो गइसक्यो थियो। अस्ति मैले अलिकति विरोध गरेँ, सूचना सुनाइयो विरोध गर्दा गर्दै, अनि तै चुप मै चुप जो थियो, अन्डरस्टुडमा थियो। आज यो फिर्ता गर्छु भनेपछि अब फेरि समस्या हो, छैन, कानुन बनिसक्यो, लागू नै भइसक्यो। त्यस सम्बन्धी आज जानकारी हाउसलाई हुन्छ, यहाँ छैन। यहाँ हामीले फिर्ता अनि हाउसले फिर्ता भन्दा के फिर्ता गर्ने भन्दा यो नभएको चिजमा नबोल्दा राम्रो। बैठक बसियो, जानकारी लिइयो, अब भयो। सत्ता पक्षले पनि नखोज्ने कि नभएको चिज, प्रतिपक्षले पनि किन कहाँ गयो फिर्ता नगरौँ नभन्ने राम्रो कुरा। यदि होइन गरै नै हालौँ भन्दा चाहिँ फेरि हामीलाई अब के नैतिक समस्या भयो भने यो त नभएको चिज फिर्ता गर्न लाग्नुभयो सभापतिजीले, सरकारले भन्दा म यहाँ के सम्झाउँछु, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 बमोजिम प्रक्रियागत रूपमा समिति र संसदबाट फिर्ता लिने कानुनी व्यवस्था विपरीत समितिमा विचाराधीन विधेयकको अन्तर्वस्तुसहितको अध्यादेश जारी भइसकेको सन्दर्भमा यो सरकारको निरङ्कुश स्वेच्छाचारी जनप्रतिनिधि संस्था सार्वभौम संसदको अवहेलना र कानुन विपरीत भएकोले यो प्रस्तावलाई स्वीकार गर्न सकिँदैन। वस्तुतः अध्यादेश जारी भए पश्चात विधेयकको अस्तित्व नै नरहेको अवस्थामा झन् विधेयक फिर्ताको औचित्य नै नरहने पनि मेरो आफ्नो धारणा रहेको छ। त्यसैले मैले सभापतिलाई यति जानकारी गराएँ, यो अस्तित्व छैन, कुरै नगरौँ, भइहाल्यो छलफल, सरकारले जारी गरेपछि कानुन बनिसक्यो, यहाँ धेरै किन गर्नु पर्यो, कोही कानुन व्यवस्था पनि कानुनी च्यालेन्ज पनि भएको छैन, गरी नै हाल्नुहुन्छ, पास गर्नुहुन्छ, अप्ठ्यारो छ भन्नुहुन्छ भने यति कुरा मेरो नोट अफ डिसेन्ट राखिदिनुहुन्छ कि सभापतिज्यू भन्ने मेरो अनुरोध हो।
मुलुकको जस्तो सहकारीको कुरा ल्याउनु भयो, सहकारीमा चाँडैभन्दा चाँडै सम्बोधन गर्नुपर्ने अवस्थाहरू आए। अब हामीले यहाँबाट सबै विधेयक पास गरेर लानलाई त्यति चाँडै सहज त हुँदैन, सबै छलफलको क्रममा जानुपर्ने हुन्छ। त्यसले समय लिँदा यता अब अर्थको चाहिँ हिसाबले अलिकति समय नपुग्ने हिसाबले पनि यो ल्याउनु पर्या हो भनेर उहाँले यसमा अन्य कुरा केही पनि छैन, यसमा दोस्रो कुरा केही पनि छैन र अध्यादेश चाहिँ मुलुकको एउटा नियम कानुन अनुसारै आउने गरेका छन्, त्यस कारण यसमा अन्यथा छैन भनेर स्पष्ट दिइसक्नु भएको। र हामीले प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपदफा 2 को व्यवस्था अनुसार समितिमा विधेयक विचाराधीन रहेको अवस्थामा विधेयक फिर्ता लिने अनुमतिका लागि प्रस्ताव प्रस्तुत भए अनुसार समितिले सोही बेहोराको प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा पेश गर्नुपर्ने। यो चाहिँ अब चाहिँ अर्थ समितिलाई यो काम लगाइया हुनाले अब नियमअनुसार अर्थ समितिले अब मान्यज्यूहरूलाई धन्यवाद, साथीहरूलाई धन्यवाद। हामीले यो प्रतिवेदन बहुमतले पास गरिएको म घोषणा गर्न चाहन्छु। बाँकी छ होइन, मिनट सिद्धिया छैन, होइन एक मिनट सिद्धिया छैन नि त, समापन त गर्नु पर्यो नि हजुर। मान्य सदस्यहरू, अब हामीले भन्सार विधेयकमाथिको छलफललाई निरन्तरता दिनुपर्नेछ।